सामान ल्याउँछु आज खोज्दिनँ अनि भोलि ढोका बनाएर ल्याएको नि, अनि झ्याल ढोका बनाएर।
तिमीहरू सब रोपाइ यही थियौ?
भाइ बहिनी घर थियो, उहाँ रोपाइ गएको थियो।
यही बेला भद्दा महिना क्या हो कि? कति गते? 14 गते।
जस्ता।
त्यही छ नि।
हेरौँ।
जस्ता ओइ।
ल लगाए।
मान्छे लाग्ला कहिले ओइ। उजा भन्छ। मै त्यहाँ आउँछु भने। चलो भाइ खाऊ। छिमान्छे मैले भनेको थिएँ ओइ। छिमान्छे तोरा भन्दा अघि भनेको थिएँ मैले।
ल ल त्यहाँ राखिदिए।
ऊ यहाँ त्यसलाई छ है केटाहरू। छिमान। पिचमान। जस्ता। छिटो है।
हान।
ओहो हजुर मेरो डरले खोपीतिर आउँदै आउँछ। मान्छे कोही होला होला। होला जस्ता।
हेलो नमस्ते गाइज, के छ हालखबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, आजभन्दा 10-15 दिन अगाडि मेरो घरमा आग लागि हुँदा एकदम सबै जलेर नष्ट भएको छ भने उक्त परिवार चाहिँ अहिले यो गोठमा बस्नुपर्ने बाध्यता सिर्जना भएको छ। एकदमै घर जलेर एकदम नष्ट भएको छ। यो चाहिँ कसरी जलेको हो भन्दा रोपाइँ गर्दाखेरि रोटी हालेर रोपाइँमा काम गर्ने मान्छेहरूलाई पुर्याउन जाँदा भित्र आगो लागेर एकदमै नष्ट भएको थियो। मानव क्षति चाहिँ भएन। अरू घरमा भएको आर्थिक लत्ता कपडा खानेपिनेदेखि लिएर सबै नष्ट भएको छ।
ओखर ओखरैले म गाइस यतिखेर चाहिँ म गाउँको मकैबारीभित्र छौँ भनौँ न होइन। यता चाहिँ यहाँ भटमासहरू छ। भटमासहरूको बिचबिचको घाँसहरू काट्ने काम जारी रहेको रहेछ।